मैले पनि फुल जस्तो जिन्दगी तिमीलाई सुम्पिदिएकै हो, तिमीले सिँगार्न चाहेनौ। अब जिन्दगीको कुनै मोडमा भेट भयो भने सम्झना स्वरूप यो उपहार तिमीलाई।
समय आउन देऊ, दुनियाँसँग लडेर भए पनि तिमीलाई लिन आउनेछु।
के लुकाउन खोजिरहेको छौ? म राम्रोसँग चिन्छु अञ्जलीलाई, हामी सँगै पढेका हौँ। मैले अस्ति भर्खर भेटेको थिएँ, अर्कै कुरा गर्दै थिएँ, तिमीहरू छुटेको हौ र? मैले उसको केही पनि कमजोरीहरू देखिनँ। हेर, यस्तो साथ दिने मान्छे खोजेर पनि पाइँदैन।
कहाँ भेटेको?
म आउनुभन्दा अगाडि विदेश जान्छु भन्थे, यतिखेरसम्म गइसक्यो होला।
सबै संसार त्यागेर घर संसार बनाउँछु भनेर आएको मान्छे मरुभूमि जस्तै उजाड बनेको छ। अब तपाईँ हामी मिलेर पानी थपेर हरियाली बनाउनुपर्छ, होइन भने यिनको आँसु हामीलाई लाग्छ।
के म तिमीलाई अन्तिमचोटि अँगालो हालेर दिन मरुन्जेल रुन सक्छु? मेरा मनका भावनाहरू तिम्रो अँगालोमा पोख्छु। अब हाम्रो भेट भइहाल्यो भने पनि लामो वार्ता हुँदैन। अरूको लागि आफूलाई गुमाएको मान्छे, तर आफ्नो लागि कसैको नजरमा आफ्नोपन देखिन। अब बाँचुन्जेल तिमीलाई भुल्न त सक्दिनँ, तर सम्हालिन्छु। तिमी पनि सम्हालिनु। तिमीलाई टाढेबाट भए पनि हेरिरहनेछु, तर म देखिदिनँ।
आफ्नो मनलाई सम्हालेर अघि बढ्नु। सबै आफ्नो पीडाहरूलाई सुनायो भनेर ढुक्क नहुनु। कहिलेकाहीँ आफ्नै छायासँग ठोकेर पनि लड्नुपर्छ। तिमीसँग मेरो केही गुनासो छैन। हामी गलत समय भेटेका थियौँ या समय नै गलत थियो, त्यो त थाहा भएन। तर हाम्रो सम्बन्धमा खोट थिएन। सँगै हुँदा हामीबीच कयौँ मनमुटाव भयो होला, तर मनमा लिएको छैन। तिमीले भने जस्तै अब हाम्रो भेट कहिल्यै नहोस्।
सावित्री, खाना पस्क्यो, यसो बजारतिर नि जानु छ, के सामान सकिएको छ। होइन हो, तेरो अनुहारमा 12 चाहिँ किन बजेको?
सबैलाई राम्रो गर्न खोज्दा खोज्दै पनि नहुने रहेछ। हेरौँ कतिको नजरमा राम्रो भएर देखाउन सक्ने हो।
के भन्छ यो? बुझ्ने गरी भन्।
के भन्ने र मैले? त्यहाँ तल बाटोमा तिम्रो प्यारी बहिनी भनाउँदै कसैसँग लठारेर बसेकी थिएँ। ल ठिक छ, मैले देखेँ। मेरो ठाउँमा अरू कोही भइदिएको भए यति बेलासम्म सात गाउँले थाहा पाइसक्थ्यो। खुबै राम्रो इज्जतिलो भनेर नाम कमाएर हिँडेका छौ होइन?
आँखाले देखेको कुरा सबै सत्य हुन्छ भन्ने नि छैन, अरू कोही होला।
तिमीलाई त मैले भनेको देखेको कुरा कहाँ सत्य लाग्छ र? भोलि फलानाको छोरी बुहारी बनेर आउँदा आनन्द हुन्छ होला, अनि त्यति बेला चाहिँ पुरपुरोमा हात राखेर बस्नु।
छोड अब, उसको खुसी गरोस्। म आफै पागल हुन लागिसकेँ। त्यहाँ माथि आजसम्म तैँले कसको भलो चिताइछस् र? अनि कसरी विश्वास गर्नु? त्यसका लागि बाटो पनि बनाउनु पर्छ।
तिमीलाई त्यस्तै लाग्छ भने उसलाई गएर सोद्धा हुन्छ। त्यतिसम्म नि पाप चिताएको लाग्छ भने ल हिँड घर।
कान्छा, झोला बोकेर टाढो जान लाग्यो कि क्या हो?
अरू कहाँ जाने ठाउँ छ र हौ दिदी? त्यही सदरमुकामसम्म पुगेर आऊँ कि भनेर नि।
ए राम्रो छ जानु, दुःखको बेला सहयोग गरेको थियो। अनि दुलैनी उतै होइन कि लिन जान लागेको?
अँ दिदी, अब त्यस्तै हो। म निस्किन्छु दिदी, बस छुट्छ होला फेरि अहिले।
मलाई थाहा थियो आज यो दिन आउँछ भनेर। मेरो कुरा त कसैले नसुनिदिने। अब यस्तै ताल हो भने भोलिको दिनबाट यहाँ वरपर मुख देखाएर हिँड्न लायकको हुँदैन। के गर्नु, आफ्नो मान्छे भनेर कतिन्जेल ढाकछोप गर्ने। बेलैमा बुद्धि पुऱ्याएको भए अझ यो अवस्था आउने थिएन। मैले मेरै आँखाले देखेको हो। मेरो ठाउँमा अरू कोही भइदिएको भए कुरा कहाँबाट कहाँ पुगिसक्थ्यो।
नानी, के यो कुरो साँचो हो? पराई मान्छे यहाँ कोही पनि छैनन्। हुन त मैले तिमीलाई नजिकबाट चिन्ने मौका त पाएको छैन, तैपनि मलाई तिमीप्रति विश्वास छ। मैले भोलि कसैले प्रश्न राख्यो भने जवाफ दिने ठाउँ राख्नुपर्छ। यी घटनाहरू सबै सोचेर घटेका होइनन्। हुन त तिमीसँग काँधमा ठुलो बोझ छ। यति बेर तिमीलाई सम्हाल्न सकेन भने ठुलो घटना पनि घट्न सक्छ। अरू कुरा त मैले के भनौँ र?
छैन काका, मैले त्यस्तो नराम्रो केही गरेकै छैन। इज्जतको डर मलाई पनि छ। अब मलाई ती कुराहरूको आवश्यक पनि छैन। कसैको एक मुठी वचनले त्यहाँसम्म पुग्ने आँट पनि राख्दिनँ। म यहाँ सबै कुराहरू बिग्रियो भनेर लत्तो छाडेर हिँड्न पनि त मिल्दैन। भाउजूलाई एउटा सानो कुरा पाउनुहुन्न, त्यसलाई पहाड बनाउनुहुन्छ। यो कुरा दाइलाई पनि थाहा छ। खै किन हो, भाउजूले आजसम्म पनि मेरो भलो चाहनु भएन।
मैले आमाको माया पाउँछु भनेर आश राखेकै थिएँ, तर उहाँले त सौतनी आमाले भन्दा पनि तल्लो व्यवहार गर्नुभयो। आमाबाटै साथ नपाएपछि मैले कसको मुख हेरेर बस्नु? त्यही पनि मैले सहिरहेँ। आज यस्तो व्यवहार गर्नेले भोलि कोही पनि नभएको महसुस गराइदिनुहुन्छ। मेरो सफलतामा कहिले पनि उहाँले उज्यालो मुख लाउनु भएन। यति गर्दा पनि तपाईँले भाउजूको विश्वास गर्नुहुन्छ भने मेरो भन्नु केही पनि छैन।
ल हजुर, अब बुहारीको कुरा पनि सुनिहाल्यो। यहाँ कतिपय कुराहरू सही हुँदाहुँदै झुटमा बदलिन्छन्। यहाँ कसैले कसैलाई खसाल्न पर्ने आवश्यकता छैन। आखिर परको मान्छे नै को नै छ र? हाम्रै घर परिवारको मान्छे हो। हाम्रो घर परिवारको सदस्यभित्र भोलि कुनै गाह्रो अप्ठ्यारो पर्यो भने हामीले नै हेर्नुपर्छ। अब यहाँभन्दा बढी बुहारीले पीडा खप्न सक्दिनन्। यस्तो बेलामा त हामीले सहानुभूति दिनुपर्छ, बुहारीलाई पीडा होइन।
म पनि सधैँ यसकै पक्षमा छु काका। यसलाई चोट लाग्दा मलाई पनि दुख्छ। मनमा जति नै पीडा बोकेर हिँडे पनि बाहिरी रूपमा हाँसेर हिँड्न कस्तो हुन्छ मलाई थाहा छ। तैँले गलत गर्दिनस् भन्ने मलाई पुरै विश्वास छ।
अहिले आएर म नै गलत भएन त। एक दिन यस्तो समय आउँछ, म पनि हेरौँला कति दिन चल्दो रहेछ यसको चर्ती गला।
मलाई माफ गर्नुहोस्, यो सब गल्ती मेरै कमजोरीले गर्दाखेरि हो।
गल्ती भन्ने कुरा जानेर होइन, अन्जानमै हुन्छ। यो भगवानको लीला न हो। कति बेला के हुन्छ भन्ने कुरा थाहा होइन। मान्छे नै पऱ्यौँ नि हामी। आफ्नो भाग्यमा लेखेको कुरा मेटेर मेटिन्न। हामीबाट केही कमी कमजोरी भएको छ, यसलाई सामान्य रूपमा लिइदिनु होला। हामी पनि यति बेला ठुलो समस्यामा झेलिरहेका छौँ। परिवारभित्रको कुरा परिवारभित्रै रहेको राम्रो। मर्ने मान्छे त मरेर गए, तर बाँच्नेले त सान्त्वना पाउनु पर्यो नि।
मैले एउटा दाईको दायित्व पुरा गर्न सकिनँ, बाँकी यसकै जिम्मा। उसलाई जे गर्न मन लाग्छ त्यही गरोस्।
कति चुप लागेर बस्यो बुहारी। कसैमाथि आत्मनिर्भर हुनु भनेको आफ्नो खुट्टामा आफैले बन्चरो हान्नु सरह हो। तिमी अहिले जुन ठाउँमा छौ नि, सबैको विश्वास जितेर हो। अब तिमी चुप लागेर होइन, बोल्नुपर्छ।
अभिषेक, झोला बोकेर टाढै हिँड्न लाग्यो कि क्या हो?
जान त धेरै टाढासम्म जान मन छ, संसारमा कसैले नदेख्ने गरी हराउन मन छ, तर केही कुराहरू छन् त्यसले रोक्छ।
यो मेरो झोलाभन्दा सानो सपनाको भारी छ। हेरौँ यी पाइलाहरू कहाँसम्म गएर रोकिन्छन्, त्यहीसम्मका लागि।
खै के भनौँ, तिम्रो केही पनि कुरा बुझिन। के अञ्जलीलाई भेट्न जान लागेको?
भाग्यमा भेट्न लेखेको रहेछ भने पक्कै भेट होला। सोचेको मनोकामना पुरा होइदिने भए सबैले आफ्नो घर अगाडि मन्दिर बनाउँथ्यो होला। म फर्किएँ भने मेरो साथमा कोही हुनेछ। ल म जान्छु अहिले।
सुन त, तिम्रो मनोकामना पुरा होस्।
म पनि जहिले भगवान्सँग यही माग्ने गर्छु कि उनी मेरो जिन्दगीमा फेरि फर्किएर आइदिए हुन्थ्यो। तर अब त अधुरो सपना जस्तो लाग्न थाल्यो। अब आश देखाउने भन्दा पनि साथ दिने मान्छेको जरुरत छ। अन्त्यमा सबै कहानी अधुरै छोडिदिने रहेछन्। सजिलै विगत भुलेर वर्तमान अगाल्न सकिँदैन रहेछ। म त्यो बेलासम्म प्रयास गर्नेछु जुन बेला मेरो अन्तिम सास जाँदा पनि उसको नाम लिएर जाओस्।
पाएनौ भने तिमी अर्को बिहे गर्दैनौ र?
सायद तिमीले महसुस गरेको छैन होला, आफ्नो भएर पनि आफूसँग नहुँदाको पीडा।
बुहारी, यस्तो बेलामा हिँडडुल गर्न हुँदैन, आराम गर्नुपर्छ। कामहरू के कसो छन् म गरौँला।
तलसम्म थोरै काम थियो काका, त्यही भएर जान लागेँ कि।
समय खराब छ, आफ्नो गाउँठाउँमा हिँड्दा पनि अलि जोगिएर हिँड्नुपर्छ।
मैले सिकिसकेँ काका कसैको आडमा बस्न। मान्छेको जिन्दगी पनि परालको आगो जस्तै छिनमै खरानी बनाइदिँदो रहेछ।
आफू सही बाटोमा हिँड्नुपर्छ, कसैले केही गर्न सक्दैन। अनि आज त अभिषेक बाबु पनि आउनु भएन, कसैले केही गर्यो कि?
समस्याको भारी बोकेर हिँडेको मान्छेलाई कति समस्या पर्छ र, ऊ आउँदैन होला।
ए, मैले त केही सोचिरहेको थिएँ तिमीहरूको बारेमा कुरा मिल्यो भने भरे घरैमा जानु पर्ला।
पर्दैन काका, छोरीको सिउँदोमा एकचोटि सिन्दुर परिसकेपछि त्योभन्दा माथि सोच्नु नै गलत हो। फेरि पनि मैले अर्को थर जोड्नतिर लागेँ भने यो समाजले दिने नाम नै अर्कै हुन्छ। मेरो कारणले सबैको घरमा प्रश्न उठ्न थाल्छ। तपाईँले देखिहाल्नुभयो। झन् मैले बाटो बिराएँ भने त यहाँ मान्छेको खेती नै यही हुन्छ।
खै के गर्छौ, के सोचेका छौ, भोलिको भविष्यको कुरा पनि हो, तर यो कारणले हामीलाई केही पनि असर गर्दैन।
भने जस्तो सजिलो नहुँदो रहेछ काका। अब यो कुरा नगरेकै राम्रो। त्यसैले केही पनि सोचेको छैन। यहाँ आफू भरिया भएर पनि बिसाउने चौतारीमा भेटिँदो रहेछ। अनि अरूको बारेमा के चासो राख्नु?
ल कुरा यही नै हो। हाम्रो मेहनतमा बालुवामा पानी राखे सरह भइसक्यो।
अब तपाईँले पनि माया मार्दा हुन्छ। मैले घरमा बुढोसँग कति कुरा मिलाएर आएको थिएँ, सबै खेर गयो।
यत्तिकै त माया मार्न सकिँदैन। मेरो पनि सानो त्याग छ। मैले चाहेको भए त्यतिखेरै उठाइदिन सक्थेँ। चरीलाई चारो त हालेकै हो, तर चरीले चारो नखाएपछि मेरो के लाग्छ र? अझै पनि केही बिग्रेको छैन। पहिला त्यो मान्छे पत्ता लगाउनुपर्छ अनि त्यसको हिसाब किताब सक्नुपर्छ, त्यसपछि मात्रै यता लाग्नुपर्छ। अहिले जाऊ, तिमी त्यसलाई त्यतै अल्झाउँदै गर।
त्यसको लागि म एक्लै काफी छु, तर घरको बुढाले थाहा पायो भने मात्र अलि धेरै समस्या आउने हो। अब हामीले यस्तो जाल बुन्नुपर्छ जहाँ सर्प पनि मरोस्, लट्ठी पनि नभाँचियोस्। ती काका रहन्जेल मात्र हो, त्यसपछि त जे भने त्यही नै हुन्छ।
त्यो पनि बाटोमा आयो भने पन्साउला, तर पहिला हामीलाई यो आवश्यक पर्छ। यदि त्यो बिचमा आएछ भने त्यसलाई पनि भित्र भित्रै पन्साउला। यो कुरा तिमी र ममा मात्रै सीमित हुनुपर्छ।
अर्को पनि समस्या आउला जस्तो छ।
कस्तो समस्या?
त्यसको पेटमा भएको बच्चा।
त्यसको पनि केही न केही उपाय निस्किन्छ। तिमी सक्दो प्रयास गर। काम सक्ने बित्तिकै तिमीलाई म राम्रै रकम चुकाइदिन्छु। तर पहिला मेरो बहिनीको बिहे सकिन देऊ, त्यसपछि आफ्नो सुर गरौँ।
मबाट ढुक्क भए हुन्छ, त्यसलाई यहाँसम्म लिएर आउने जिम्मा मेरो भयो।
मैले पनि त्यही चाहेको। पहिला मैले तिमीलाई भनेको मानेनौ, अब हेरौँ तिमीले कतिको काम सफल पार्न सक्छौ। ऊ पनि हाँसी खुसी राजी हुन्थ्यो। अब जस्तो भए पनि एकचोटि मन परेको मान्छे यत्तिकै छोडेर हिँड्न नसकिने रहेछ। अहिले यसरी आफ्नो बनाउनु परेछ। त्यही पनि त्यो केटो सही थियो भने म एकचोटि सोच्न बाध्य हुन्थेँ, तर दैवको लीला यता मलाई लेखेको रहेछ त के गर्नु, मनले नै नमानेपछि। तिमीलाई कुनै समस्या त हुँदैन नि?
नातामा मेरो नन्द भए पनि व्यवहारमा केही छैन। म आफैलाई असर पर्ने काम म आफै पनि गर्दिन थिएँ। मैले पहिला नै तपाईँलाई दिन खोजेको बस कुरो त्यसमै अड्केको हो। अब एउटा मौका आएको छ, त्यो मौका हामीले गुमाउनु हुँदैन।
ठिक छ, अहिले तिमी जाऊ, केही काम पर्यो भने म तिमीलाई खबर गर्छु।
जित्ने शक्ति मनमै मारेको छु। यति कठोर भाग्य पनि कुनै दिन त थाक्ला नि। मेरो आँसुले सबै दोषहरू कुनै दिन त मर्ला नि। आफ्नो भाग्यसँग हारेको छु, जित्ने शक्ति मनमै मारेको छु। कसलाई सुनौ मेरो कथा, भोगेको छु धेरै व्यथा। आँधी हुरी चलेको छ, भित्री मन जलेको छ। आफ्नो भाग्यसँग हारेको छु, जित्ने शक्ति मनमै मारेको छु।
माफ गर्नुहोला, हामी नेपाल प्रहरी हो। उहाँको बहिनीलाई तपाईँले बेपत्ता पार्नुभएको भन्ने हामीलाई उजुरी परेको भएर केही सोधपुछ गर्नुपर्ने भएकोले तपाईँलाई हामी चौकीमा लिएर जानुपर्ने भएको छ।
मैले यो बाटो समाउन बाध्य भएँ। मैले हजुरलाई फुल जस्तो बहिनी सुम्पिएको थिएँ। यत्रो दिनसम्म पनि सम्पर्कमा नआउँदाखेरि मैले हारगुहार गर्न बाध्यता पर्यो। मलाई आशा छ तपाईँ निर्दोष साबित भएर आउनुहुन्छ।
ल भाइ, त्यो भाइलाई समातेर चौकीमा लिएर हिँड त।
शक्ति मनमै मरेको छु। पीर बुझ्ने कोही छैन, दुःख नभएको होइन, पोल्छ मुटु झर्छ आँसु,